नमस्ते, म ललित बहादुर श्रेष्ठ, मेरो घर सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 9। म नेपाली काङ्ग्रेसको तर्फबाट मोरङ क्षेत्र नम्बर 3 प्रदेश ख को उम्मेद्वार। म यही ठाउँको जन्मेको हुर्केको, यही ठाउँको स्थानीय बासिन्दा र मैले यो ठाउँको हरेक भूगोलको समस्या बुझेको छु, हरेक जनताको समस्या बुझेको छु। सम्पूर्ण जनताको उन्नति र प्रगतिका निम्ति मैले के गर्नुपर्छ त्यसका निम्ति मैले भावी योजना पनि बनाएको छु। मैले यदि तपाईहरूले निर्वाचित गर्नुभयो भने मैले 5 वर्षभित्र यो क्षेत्रभित्र महेन्द्र राजमार्गले छोएका जति पनि मूल सडकहरू छन् सबै कालो पत्र गर्नेछु। यो मेरो प्रतिबद्धता हो। त्यस्तै शाखा सडकहरू जति पनि छन् अत्यन्तै कच्ची भएका छन्, तिनलाई 2 वर्षभित्र एजिङ र ग्राभेल गर्ने, त्यसपछि 3 वर्षभित्र त्यसको कालोपत्र गर्ने मेरो प्रतिबद्धता छ। यो म काम गरेर देखाउँछु। त्यस्तै यो क्षेत्रभित्र, यो ख प्रदेशभित्र रहेका पर्यटनका दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण ठाउँहरू छन्। सो बागझोडा सिमसार क्षेत्र, बेतना सिमसार क्षेत्र, भुल्के जलाधार क्षेत्र, त्यस्तै मङ्गल स्मृति प्रतिष्ठान र हरैचामा रहेको ऐतिहासिक ठाउँ किचक बध, यो पर्यटनका दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण ठाउँहरू हुन्। यसलाई मेरो कार्यकालभित्र तपाईँहरूले निर्वाचित गरिदिनु भयो भने मेरो कार्यकालभित्र यसलाई यो 1 नम्बर प्रदेशकै नमुना पर्यटन केन्द्रको रूपमा स्थापित गर्ने मेरो योजना छ, त्यो म गरेर देखाउँछु। त्यस्तै सुकुना बहुमुखी क्याम्पसलाई यो 1 नम्बर प्रदेशकै उच्च स्तरीय कलेजको रूपमा, क्याम्पसको रूपमा हामी स्थापित गर्नेछौँ। बेलबारीमा रहेको बेलबारी बहुमुखी क्याम्पस, जसलाई धेरै सहयोगको आवश्यक छ, त्यो बेलबारी बहुमुखी क्याम्पसलाई स्तरोन्नति गर्नेछौँ र प्रत्येक नगरपालिकामा एक एकवटा स्तरीय खेल मैदान बनाउनेछौँ। लक्ष्मीमार्गमा रहेको खेल मैदान, जसलाई मैले आफ्नो कार्यकालभित्र क्षेत्र स्तरको रङ्गशाला बनाउने योजना बनाएका छौँ। हरैचा बेलबारी 9 जनता मामीदेखि सुन्दर हरैचा जोड्ने हुलाकी राजमार्गलाई मेरो कार्यकालभित्र कालोपत्र गर्नेछौँ र बिचमा भएको जुन खोला छ त्यो लोहन्द्रा खोला, त्यसमा पक्की पुल निर्माण गर्ने मेरो प्रयास रहनेछ। र यो क्षेत्रमा भएका धेरै सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जसले वर्षौँ बस्नुभएको छ, पूर्जा पाउनुभएको छैन। पूर्जा नपाएको कारणले गर्दाखेरि कुन बेला मैले आफ्नो घर छोड्नुपर्ने हो, यहाँबाट हट्नुपर्ने हो चिन्ता र तनावले बस्नुभएको छ। हाम्रो सरकार बन्यो भने, मलाई निर्वाचित गर्नुभयो भने सुकुम्बासी आयोग गठन गरेर वास्तविक सुकुम्बासीको पहिचान गरी यो सुकुम्बासी समस्याको समाधान गर्ने मेरो प्रतिबद्धता छ। यो म काम गरेर देखाउँछु। त्यस्तै नेपाली काङ्ग्रेसको नीति छ। अहिले नेपाली काङ्ग्रेसले आफ्नो घोषणापत्रमा यो प्रकाशित गरिसकेको छ। हाम्रा देशमा धेरै युवा साथीहरू, म जस्ता युवा साथीहरू बेरोजगार हुनुहुन्छ। युवा बेरोजगारलाई रोजगार दिने, रोजगार दिन नसके बेरोजगार भत्ता दिने भनेर यो निर्णय गरिसकेको छ। यो पनि यही कार्यकालभित्र, मेरो कार्यकालभित्र गरेर देखाउने मेरो बाचा छ। यो काम गरेर देखाउँछु। हाम्रो किसान दाजुभाइहरू धेरै मेहनत गर्नुहुन्छ, धेरै दुःख गर्नुहुन्छ, धेरै पसिना बगाउनुहुन्छ, धेरै लगानी गर्नुहुन्छ, तर त्यसको प्रतिफल उहाँले पाउनुभएको छैन। जुन रूपमा मेहनत गर्नुभएको छ, जुन रूपमा दुःख गर्नुभएको छ, त्यसको प्रतिफल उहाँहरूले पाउनुभएको छैन। त्यो हिजो पुरानै शैलीमा गरेको खेती प्रणालीको कारणले गर्दाखेरि उपलब्धि नभएको। हाम्रो सरकार बनौँ, हामी निर्वाचित भयौँ भने हाम्रो क्षेत्रभित्र हामीले उन्नत प्रविधिको खेती प्रणाली लागू गर्नेछौँ, आधुनिक पद्धतिको खेती प्रणाली लागू गर्नेछौँ र किसान दाजुभाइहरूलाई राहतको व्यवस्था गर्नेछौँ, अनुदानको व्यवस्था गर्नेछौँ, बिउ बिजन र मल समयमै उपलब्ध गराउने व्यवस्था गर्नेछौँ, जसले गर्दा किसान दाजुभाइहरूले जुन दुःख गर्नुहुन्छ, जुन पसिना बगाउनुहुन्छ, जुन मेहनत गर्नुहुन्छ, जुन लगानी गर्नुहुन्छ, त्यसको उचित प्रतिफल प्राप्त गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। त्यस्तै यो क्षेत्रभित्र धेरै ठाउँमा बिजुली बत्ती पुगेको छैन, धेरै ठाउँमा पोल पुगेको छैन। यसका निम्ति हाम्रो क्षेत्रको जनतालाई उज्यालोमा बस्ने वातावरण बनाउनका निम्ति विद्युत अफिससँग, बिजुली अफिसबाट विद्युत प्राधिकरणसँग समन्वय गरेर हामीले प्रदेश सरकारसँग समन्वय गरेर हरेक बस्तीमा बिजुली बत्ती पुर्याउने कुरा हाम्रो जिम्मेवारी हो, त्यो हामी गरेर देखाउनेछौँ। र विशेष गरी हाम्रा धेरै आदिवासी जनजाति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको कला संस्कृतिहरू छन् जसको जगेर्ना गर्न जरुरी छ। त्यसको जगेर्ना गर्नका निम्ति एउटा सङ्ग्रहालय स्थापना गर्ने र सबै जाति सबै समुदायको चाहिँ आफ्नो संस्कारलाई समुचित रूपमा विकास गर्नका निम्ति हामीले हाम्रो प्रादेशिक सरकारको तर्फबाट गर्ने सम्पूर्ण सहयोग हामी गर्नेछौँ भन्ने तपाईँहरूलाई म उद्घोष गर्न चाहन्छु। यहाँ विभिन्न मठ मन्दिरहरू छन्, विभिन्न धर्मावलम्बीहरू छन्। यहाँ इसाई धर्म हुनुहुन्छ, हिन्दू धर्म हुनुहुन्छ, बौद्ध धर्म हुनुहुन्छ, क्रिस्चियन धर्म हुनुहुन्छ। सबै धर्मले समान अवसरमा फुल्न फल्न पाउने, सबैको राज्यमा समान अधिकार हुने, सबैले समान अवसरमा आफ्ना हक अधिकारहरू चाहिँ उपभोग गर्न पाउने व्यवस्थाका निम्ति हाम्रो काङ्ग्रेसको सरकारले समुचित विकास गर्नेछ, समुचित अवसर प्रदान गर्नेछ। यसका निम्ति मैले आफ्नो सबै धर्मावलम्बीहरूको सबै समान अधिकारका निम्ति हाम्रो काङ्ग्रेस पार्टीले लड्नेछ र यसको निम्ति समान अवसर उपलब्ध गराउनेछ। यसका निम्ति म लड्नेछु भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। साथै अहिले हाम्रो क्षेत्रभित्र शैक्षिक स्थिति अत्यन्तै, शिक्षाको क्षेत्रमा हाम्रा सरकारी विद्यालयहरूको अवस्था एकदम जीर्ण छ। त्यहाँ अति विपन्न परिवार, निम्न वर्ग परिवार र मध्यमवर्गीय परिवारका छोराछोरीहरूले अध्ययन गर्नुहुन्छ, तर त्यसको डेस्क बेन्च, त्यसमा शैक्षिक सामग्रीहरू, त्यसमा कम्प्युटरहरूको उचित व्यवस्थापन नभएको हुनाले जुन रूपमा उहाँहरूले गुणस्तरीय शिक्षा हासिल गर्न पाउनुपर्ने हो त्यो पाउन सकिरहेको छैन। त्यसैले निजी विद्यालयबाट जाने विद्यार्थीहरू र सरकारी स्कुलबाट जाने विद्यार्थीहरूको बिचको भिन्नता जुन खाडल छ त्यो रहेको छ, त्यसलाई पूर्णका निम्ति सरकारी विद्यालयमा कम्प्युटरको व्यवस्था गर्ने, शैक्षिक सामग्रीको व्यवस्था गर्ने र समान अवसरमा निजी विद्यालय स्तरको गुणस्तरीय शिक्षा दिनका निम्ति हामीले पहल गर्नेछौँ। हाम्रो क्षेत्रभित्र रहेको लोहन्द्रा खोला र सुकुना खोलालाई स्थायी रूपमा तटबन्ध बाँध्ने व्यवस्था हाम्रो कार्यकालभित्रै हामी गर्नेछौँ। जो अहिले त्यहाँ बस्ने जनताहरू बर्खामा बाढी आउने बित्तिकै रातभरि जागरामा बस्नुपर्ने, मेरो घर उडाउँछ कि भन्नुपर्ने, मेरो घर बगाउँछ कि भन्नुपर्ने चिन्ता छ, त्यसको अन्त्य हामी गर्नेछौँ। हाम्रो प्रदेशभित्र पर्ने हरेक स्थानीय तहमा ज्येष्ठ नागरिकको सम्मानार्थ ज्येष्ठ नागरिक चौतारी र वाद्यवादनको सामग्रीको व्यवस्था गर्नेछौँ। बालबालिकाको मनोरञ्जनका निम्ति बाल उद्यान केन्द्र लगायत मनोरञ्जन केन्द्रको हामी स्थापना गर्नेछौँ र यति मेरा प्रतिबद्धता छन्। यो काम म यो लगायत धेरै कामहरू मैले गर्नुपर्नेछ। यो क्षेत्रका निम्ति धेरै विकासको प्रोजेक्ट तयार गर्नुपर्नेछ। यो क्षेत्रलाई उन्नति प्रगति गराउनका निम्ति मैले धेरै काम गर्नु छ, त्यो म गरेर देखाउने छु। र 5 वर्षभित्र यो मैले बोलेका बाचाहरू, मैले गरेका प्रतिबद्धताहरू म तपाईँहरूलाई काम गरेर देखाउनेछौँ। विगतमा भएका उम्मेदवारहरूले यो काम गर्न सके सकेनन्, तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ। उहाँहरूको बारेमा मेरो भन्नु केही छैन, तर तपाईँहरूले मलाई निर्वाचित गर्नुभयो, तपाईँहरूको जनमत मलाई आयो, तपाईँहरूको अमूल्य मत मलाई दिनुभयो भने मैले 5 वर्षभित्र यो काम गरेर देखाउनेछु। मलाई विजयको फुलमाला भन्दा पनि, विजयको औजता भन्दा पनि 5 वर्षपछि मेरो काम हेरेर तपाईँहरूले राम्रो काम गर्नुभयो, यो तपाईँले राम्रो काम गरेको हुनाले यो ठाउँको विकास राम्रो गर्नुभयो, यो ठाउँको विकास राम्रो गरेको हुनाले तपाईँहरूलाई म यो कामको प्रशंसा गर्दै तपाईँलाई सम्मान गर्छु भन्ने वातावरण तपाईँहरूले बोलाएर मलाई फेरि 5 वर्षपछि फुलमाला पहिर्याउने खालको वातावरण म काम गरेर देखाउनेछु। यो कामको निम्ति, यो मैले गरेको प्रतिबद्धता निम्ति पुरा गर्नका निम्ति, तपाईँहरूको सेवा गर्नका निम्ति, तपाईँहरूको यो ठाउँको, हाम्रो यो ठाउँको विकास गर्नका निम्ति लागि तपाईँहरू सबैले नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखमा आफ्नो अमूल्य मत दिई अत्यधिक मतले मलाई विजय गराइदिनु हुनेछ भन्ने विश्वास लिएको छु र साथै हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार, जय नेपाल।